दर्शकवृन्द, पुस्तौँ पुस्तादेखि नागपञ्चमीमा टाँसिने नागको मौलिक चित्र बनाएर बेच्दै आउनुभएकी चेतमाया चित्रकारलाई हामीले भारतबाट छापिएर आउने नागको चित्र र नेपालमा हातैले बनाएको नागको चित्रमा के फरक छ लगायतका विषयमा प्रश्न गरेका छौँ।
विदेशी र हाम्रोमा धेरै फरक छ। अब विदेशीमा अब यही चित्रमा पनि उहाँहरूले चाहिँ अब जुन वो चाहिने चिज हुँदैन। अब उनीहरूको त्यो राम्रो देखाउनुको लागि उता के फुलको थुङ्गा, उता के मात्रै हुन्छ। अब यसमा चाहिँ हाम्रो नागपन्चमी नाग पूजा गर्दाखेरि नाग सँगसँगै चाहिँ यो माकुरा भन्छ नि हामी, माकुरा हुन्छ नागसँग चाहिँ। अनि त्योबाट फेरि यो बिछे अनि यो कन्सुत्लो भन्छ नि हामी, यो चाहिँ अब नागसँग चाहिँ हरिहर उनीहरूसँगै नै हुन्छ। तर अहिले मा त्यो छैन, उता रुखको चित्र, उता फुलको थुङ्गाको चित्र, नाग एउटा चाहिँ देखाउँछ तर अरू केही छैन त्यसमा। हाम्रो यसमा चाहिँ त्यो धेरै नै अब यो तिनवटा चाहिँ यो कृष्ण भयो, यो तिनजना चाहिँ उनीहरूको चाहिँ एकदम साथमा भइरहेको हुन्छ। अब ससुरा बुवाले पनि भन्यो, मेरो आमा बुवाले पनि यही गर्नुहुन्थ्यो, मेरो बाजे बज्यैले पनि यही गर्नुहुन्थ्यो। मेरो बाजे बज्यैको काम मैले मेरो बुवाले गर्नुभयो, बुवाको काम पनि मैले गर्दैछु। तर अब मेरो काम चाहिँ अब अरूले नगरे पनि तिमीले चाहिँ नगरेर नबस, गर, नछोड, हाम्रो यो पहिलादेखिको पुर्खौली सिप हो भनेर उहाँले भन्नुभएको थियो। त्यही हुनाले चाहिँ अनि मैले अहिलेसम्म चाहिँ धेर थोर यसरी बनाइरहेको छ भन्दा मैले बनाएन छैन भन्नु नपर्ने गरेको भए भने मैले गरिरहेको छु अहिलेसम्म। मैले भन्नु त नाता नातिनीलाई भनिरहेको छु, सिक, अब पढ्न पनि पर्छ, सिक्न पनि पर्छ, आफूलाई चाहिएको बेलामा गर्ने, पढ्ने बेलामा पढ्न पनि पर्छ। यो काम सिक, यो काम भनेको हाम्रो अहिलेको देखोटो काम होइन, पुरा पुर्खौलीदेखिको गरिरहेको काम गर्नुपर्छ भनेर भन्दैछु। अब गर्ने नगर्ने मुखले मात्रै भनेर पनि हुँदैन, आफ्नो आत्मादेखि पनि म सिक्छु भन्ने एउटा भाव हुनुपर्छ। पहिला चाहिँ यो 10-15 वर्ष अगाडिसम्म चाहिँ यसमा चाहिँ धेरै नै मान्छेले चाहेको थियो।
हजुर,
मैले बनाउँदाखेरि 6000 7000 बनाउँथेँ वर्षमा एकचोटिको लागि।
एक वर्षमा एकचोटिको लागि।
अनि त्यो नागको मात्रै अब बजारमा मैले बेच्नु गएको त होइन, पसल पसल लिन आउनुहुन्थ्यो। लिन आउँदाखेरि मैले एक वर्षको नागको पैसा मात्रै राखेँ भने 50-60 रुपियाँ हुन्थ्यो। तर अहिले जस्तो महँगो थिएन फेरि। अब मैले यो साइजको बेच्दाखेरि मैले जम्मा 2 रुपियाँमा बेचेँ,
ए हजुर,
2 रुपियाँमा,
अहिले कति साइज? हजुर, ए हजुर
अहिले 15 रुपियाँमा बेच्छु बेच्न चाहिँ। अब त्यतिखेर 2 रुपियाँको दरले बेच्दाखेरि पनि 40-50 हजार पैसा हुन्थ्यो होइन।
हजुर।
अहिले 15 रुपियाँमा बेच्दाखेरि जाँदै जाँदै अनि त्यो हुनाले मैले बनाउनु चाहिँ छोडा चाहिँ छैन, बनाउनु चाहिँ बनाइरहेको छु। मलाई चाहिँ यो चाहिँ अब कहिल्यै यो त अब झन् झन् अब पहिला जतिको मैले गरेको त्यति मैले चाहिँ गर्नु अब बिक्री हुँदैन त मैले काम मात्रै गरेर पनि के गर्नु। त्यो भएको हुनाले यो चाहिँ अब झन् पछि पछि हुँदाखेरि चाहिँ लोपै हुन्छ कि जस्तो एउटा मलाई चाहिँ चिन्ता त्यो छ। यो कला चाहिँ मैले काम गरिरहेको अन्त अब यो झन् झन् बढी पहिलाको जस्तै बढेरै आयो भने सिक्नेहरूको पनि अलिकति भाव हुन्छ नि, ए यो काम गरेर यति हुन्छ नि त, म पनि सिक्छु नि भन्ने अलिकति हौसला मिल्छ। मिलेर राम्रोसँग यो काम चाहिँ कहिल्यै जसले गरे पनि, मैले मात्रै भन्नु छैन, जसले गरे पनि काम चाहिँ रहिरह्यो हुन्थ्यो जस्तो लाग्छ। यो मैले सिकेको, म कहीँ गएर सिकेको होइन, म बिहे हुनु अगाडि मैले थाहा थिएन। जब मैले बिहे भएर यहाँ आयो त्यतिखेर म आउँदाखेरि चाहिँ मेरो सासुआमा ससुरा बुवाहरू यो काम गर्नुहुँदो रहेछ। अनि उहाँहरूबाटै चाहिँ मैले उहाँहरू सासूमा ससुरा बुवासँग बसेर अनि काम गर भन्नुभयो। अनि ससुरा बुवाले पनि भन्नुभयो, यो 80 वर्ष पुग्नु लागिसक्यो। अब तिमीले चाहिँ यो काम चाहिँ निरन्तर तिमीले चाहिँ गरिरह, नछोड भनेर उहाँले भन्नुभएको थियो। मैले त्यही सम्झेर पनि मैले अहिलेसम्म चाहिँ निरन्तर मैले चाहिँ जहिले मैले जति जानेको छ, जति सक्छु म काम गरिरहेको छु।